ल यस्तो राम्रोसँग आएको छ आलु। यहीँ यता गएर बोरा खाने,
आलु खाने भयो भातको सट्टा। वर्षा र ऋतु अब आलुको खाजा, आलुको भात।
आलु खन्नको निम्ति के भयो अरे?
खाने बित्तिकै हिँड्यो पेट नि गरौँ न जस्तो भयो।
यता पारी यस्तो खेतमा यहाँ आलु लगाएका छौँ। बाटो यस्तो छ, बाटो यस्तो बाटो हिँड्दै जानुपर्ने हुन्छ। खोला खोल्छ। हेलो एन्ड नमस्ते सबैजनालाई, जति पनि मेरो युट्युब च्यानल हेरेर बस्ने सबैलाई नमस्कार। आज तपाईहरुलाई यसरी बारीमा छु है, आलु लगाएको, आलु कति आउँदो रहेछ कस्तो छ खनेर देखाउने क्रममा छु है। हामीले लगभग केमा लगाएको यो पुसको अन्तिममा, ए पुसको सुरुमा है, पुसको सुरुमा भनेपछि लगभग 3 महिना हुन लाग्यो भनौँ न, 3 महिना हुन लाग्यो। 3 महिना पछिको मेहनत कस्तो आउँदो रहेछ देखाउने छौँ है। आलु के कस्तो रहेछ हेर्दै गर्नु होला। बाँकी आलु अब खन्न हाम्रो सुरु भइसकेको छ। यहीँ बुढीले के हो ज्या साग, बेतेको साग, बेतेको साग टिप्दैछ।
बेचेको साग
यस्तो सेतो आलु पनि रहेछ। ल यस्तो सेतो अन्डा जस्तै देखिएको थियो त, त्यो गाँसमा कति छ, यो पनि सेतै रहेछ है।
यो लाइन सेतो रहेछ ल,
होइन उ त्यहाँबाट उसले फेरि रातो, यहाँ उसले रातो निकालेको फेरि त्यहाँ चाहिँ सेतो रहेछ।
मैले फेरि रातो निकालेको छु।
मस्त फल्दो रहेछ नि त्यो चाहिँ।
यो पनि राम्रो फल्दो रहेछ। यति ठुल्ठुलो आलु यहाँ यस्तो राम्रो फल्दो रहेछ। तिनवटा जातको आलु भयो भने एउटा सेतो, एउटा रातो, यो अर्को निलो।
रातो
कता हो
निलो
यहाँ निलो,
रातो यहाँ
निलो रातो, यस्तो मजाले फल्दो रहेछ।
रातो आलुमा नोक्सान हुँदैन, यो धेरै फल्छ रातो।
कामले काम सिकाउनु भने त्यही त हो। अबदेखि थाहा भयो नि कुन फल्दो रहेछ भनेर।
थाहा भयो अब मान्छे अर्को वर्षबाट दह्रो लाग्ने भयो त्यसो नि।
अर्को वर्षपछि अर्काले लगाइदियो। आफू मात्रै होइन, आफू मात्र लगाएको भए त के को सक्ने हो र।
यस्तो यस्तो हुन्छ नि, राम्रो हुन्छ क्या रातो त। रातो यसरी हुन्छ,
रातो पनि कस्तो खालको हेर्नु न त।
रातो कतै तर
मैले खन्दा किन काटेको त नि अनि यसरी आलु।
तल तल यसरी गर न, तिमी माथि माथि अनि उ गरेपछि तल
गाजको फेदातिर गर्नुपर्छ,
यसरी यता साइड साइडबाट यसरी गर न पहिला यसरी।
ट्याक्कै भइहाल्छ।
यस्तो मजा आलु छ ल, यस्तो राम्रो आलु।
यसरी यस्तो तल हुन्छ क्या आलु, यसरी तल हुन्छ, तलसँग जानुपर्छ। खोल्सो बनाएर लगाएको हुन्छ नि त आलु,
तिमीले त्यही माथि माथि गरे भएर काटिएको थियो।
झन् जुन ठुलो छ त्यही कप त्यसले तान्छ।
साइडबाट तान्नुपर्छ। यति अनि गरेको थियौ, अब भयो नि त,
खान पाइयो नि त, तपाईँहरूले गरिदिनु भएको छ र खान्छ।
हो नि त तरकारी।
नाम मात्रै हाम्रो।
अझ यो माटो राम्रो भएको थिएन
डल्ला बढी के है,
होइन, हुन त यस्तैमा फल्छ,
यस्तो यस्तो दामी दामी यस्तो यस्तो आउने अन्त भइहाल्यो नि। रातो आलु राम्रो फल्दो रहेछ भनेपछि अब लाउँदा रातै लाउनुपर्छ। यो निलो काम छैन,
फलेको त राम्रो छ नि।
निलो थोरै फल्छ क्या, नोक्सान हुन्छ।
निलो मेहनत बढी उत्पादन कम हुँदो रहेछ।
त्यसो महँगो हुन्छ नि त।
त्यही भएर निलो आलु महँगो हुन्छ नि त। अनि खन्दा
यस्तो खुकुलो माटो भएपछि सर्लक्क
थोरै फल्ने रहेछ, मेहनत त्यही दुःख त्यही। अनि
यो खुकुलो जति माटो राम्रो भयो त्यति फल्ने रहेछ जस्तो लाग्यो है।
माटो खुकुलो हुनुपर्छ।
हेर त कत्रो कत्रो फलेको।
यस्तो दामी दामी
हामी त यस्तो रहर लगाइदिँदा हुन्छ नि।
यति खन्दैमा यत्रो हुन्छ।
यस्तो राम्रो हुन्छ कि।
भएको ठाउँमा त खन्न पनि रमाइलो लाग्दो रहेछ,
त्यो साइड साइडमा हुन्थ्यो कि यो धेरै जरा फिन्जी, यसरी जरा फिन्जिएको हुन्थ्यो कि काटिन्छ,
तर लाउन पनि दुःख हो नि आलु।
छनिन्छ कि
ल यस्तो राम्रोसँग आएको छ आलु। यहीँ यता गएर बोरा खाने
वर्षा र ऋतु अब आलुको खाजा, आलुको भात।
जतिखेर नि आलु मात्रै हो। त्यो बोटामा कति आउँदो रहेछ ल। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सात ए 10-15वटा आउँदो रहेछ एउटामा। 10-15वटा आउँदो रहेछ। एउटा लगाएर 10-15वटा आउने भनेपछि राम्रै हो।
यो बोटमा कतावटा हेर्दा गर्नु पऱ्यो है त। 4 5 6 7 8 9 10 12 14 14 15 16 17 18 19।
कतिवटा आयो?
एउटा बोटमा 19वटा रहेछ।
19वटा आयो एउटामा। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा। यो डाँठ मोटो छ, मोटो भएकोमा अलि धेरै आउँछ होला।
मैले त आलु पनि छोडेँ कि जस्तो पो शङ्का लाग्न थाल्यो त। तपाईँले खनेको र मैले खनेको छुट्टै छ कि?
अलिक गहिरो खन न, गहिरो। ल यो बोट खन त, यसमा छ होला टन्नै जस्तो।
यो यसमा कतिवटा छ है त?
ल गनेर हाल त।
1 2 3 4 5 6 7 8 9 10 11 12 13, सानो भने नि 14 15 16
16 रहेछ। अब यो पनि ठुलो छ यसमा।
17 18। भित्रभित्र लुकेर बसेको रहेछ।
भित्रभित्र
अघि धेरै काटेँ नि मैले आलु, खन्न ढङ्ग नभएर माथिबाट भ्वाक भ्वाक खने कुटोले। अनि
ल लगभग आलु खनेर सकिसकेको छ। अब अलिकति मात्रै बाँकी हुनुहुन्छ। बुढी र भिनाजुले त्यहाँ खन्दै हुनुहुन्छ। ल कति आयो ल हेर्नु, 11 किलो लगाएको ठाउँमा कति आउँदो रहेछ। जम्मै 11 किलो लगाएको यत्रो आएको छ। ल हेर्नु है, यहाँ छ थोरै यो बोरामा। यो चाहिँ निलो खाले, यता यो सेतो खाले, यिनीहरू रातो खाले, यता छ त्यतै। अब यो सँगाल्न बाँकी छ। यो बोरामा पनि छ रातो, सँगाल्न बाँकी, डालामा छ। ल गरेदेखि हुँदो रहेछ भन्ने कुरो चाहिँ थाहा लाग्यो यो वर्षबाट। अब अर्को वर्ष चाहिँ धेरै लाउनुपर्छ। ल यहाँ चाहिँ सँगाल्दै आलु यसरी सँगाल्दै हुनुहुन्छ।
ल सेतो आलु।
आलु बोक्न मजै आउँदो रहेछ होइन।
बेसरी मजा भयो, खाना मिठो भएपछि त हुनु।
ल आलु बोकेर अब यसरी खेप पुऱ्याएर आइसक्यो। अब अर्को खेप यसरी जाँदैछ। म चाहिँ यो बोक्नेवाला छु यहाँ। फाइनली हामी घरमा आइसक्यौँ आलु लिएर। आलु देखाउँछु है त म तपाईँहरूलाई कति आएको रहेछ आलु सबै देखाउँछु। ल हेर्नु है। ल आलु हेर्नु यहाँ यो डोकोमा थुन्सेमा यसरी छ, यहाँ अर्को यता बोरामा छ, यो पनि आलु, अर्को बोरामा यहाँ नि छ, यसमा पनि छ। अब अरू देखाउँछु है त, बाहिर पनि भित्र राख्नै बाँकी छ। यहाँ नि आलु छ, यसमा नि आलु छ, अर्को यहाँ यसरी आलु, अनि अर्को यो बोरामा पनि आलु नै हो है। यो चाहिँ कुन निलो आलु, यो चाहिँ निलो आलु बेथेको साग यहाँ टिपेको त्यत्तिकै रहेछ। ल आलु मेहनत गरे यसरी आउँदो रहेछ। ल यसपालि आलु राम्रै भयो, यस्तो छ। मेहनत गरेपछि हुँदो रहेछ भन्ने कुरा। आलु यो यसपालि खनेर ल्याइयो, धेरै राम्रो। ल के कस्तो लाग्यो हाम्रो मेहनतको फल, एकदमै राम्रो भइरहेको छ। उता बुढी चाहिँ साग खोज्दै हिँडे है, फेरि देखाउँछु है। के ल्यायो? धनियाँ साग। हजुर
यता आउनु।
के
साथी देखेर साथीसित खुसी भयो।
धनियाँ त कति राम्रो।
के हो धनियाँ? ल धनियाँ टिप्दै यहाँ तरकारी। आज शनिबारको दिन आलु खन्ने कार्यक्रम, आलु देखाइहालेँ। ल अहिलेलाई यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचाका सहित अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्कार।